चीनका राष्ट्रपति सी दुई दिने भ्रमणका लागि आगामी शनिबार नेपाल आउँनु हुँदै राष्ट्रपति सी सहितको विशिष्ट प्रतिनिधिमण्डलले प्रधानमन्त्री ओलीसँग आइतबार द्विदेशीय बैठक गर्ने। आफन्त र सहयोगीका गलत कामका कारण गृहमन्त्री थापा विवादको घेरामा, सल्लाहकार भन्छन् गृहमन्त्रीको नाम बेचेर अपराध गर्नेलाई थप कारवाही हुनुपर्छ। बैंक तथा वित्तीय संस्थाको शाखा पछिल्लो एक वर्षमा 2000 भन्दा बढी स्थानमा विस्तार, सुदूर पश्चिम र कर्णाली प्रदेशका स्थानीय तहमा भने अझै जान सकेनन्। टर्कीद्वारा सिरियाको उत्तरी क्षेत्रमा स्थल आक्रमण सुरु, गम्भीर मानवीय संकट निम्तिने भन्दै अन्तर्राष्ट्रिय समुदायको चिन्ता। र टी–२० सिरिजको आफ्नो अन्तिम खेलमा नेपालले आज आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
चिनिया राष्ट्रपति सी जिनपिङ आगामी शनिबार नेपाल आउने तय भएको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै राष्ट्रपति सीले आगामी शनिबार र आइतबार नेपाल भ्रमण गर्ने तय भएको जनाएको हो। भ्रमणका क्रममा चिनिया राष्ट्रपतिले नेपाली समकक्ष विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा विभिन्न दलका शीर्ष नेतासँग भेटवार्ता गर्ने तय भएको छ। चीनका राष्ट्रपतिको झण्डै 2.5 दशकपछि हुन लागेको नेपाल भ्रमणलाई लिएर सरकारले यसअघिबाटै तयारी तीव्र पारेको थियो। राष्ट्रपति भण्डारीको निमन्त्रणामा काठमाडौँ आउन लागेका राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा केरुङ काठमाडौँ रेलवे सहित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का केही नेपाल प्रस्तावित परियोजनामा सम्झौता हुने सम्भावना देखिएको छ। राष्ट्रपति सी सहितको विशिष्ट प्रतिनिधिमण्डलले प्रधानमन्त्री ओलीसँग आइतबार द्विदेशीय बैठक गर्ने भएको छ। बैठकपछि सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुनेछ। राष्ट्रपतिको सम्मानमा नेपाली समकक्षी भण्डारीले शनिबार विशिष्ट रात्रिभोजको आयोजना गर्नुहुनेछ। सीको भ्रमण लक्षित सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको सरकारको दावी छ। चिनिया टोलीले गत बुधबार त्रिभुवन विमानस्थलको अवस्था, उडान र अवतरणबारे पूर्वाभ्यास गरेको थियो। नेपाल सरकारले काठमाडौँमा हुन सक्ने विभिन्न गतिविधिलाई सूक्ष्म अध्ययन गरी सुरक्षा योजना बनाइरहेको सुरक्षा स्रोतको भनाइ छ। आगामी शुक्रबार भारतको चेन्नई जाने राष्ट्रपति सी शनिबार त्यहीँबाट काठमाडौँ आउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सी भोलिपल्ट आइतबार चीन फर्कनुहुनेछ।
कानुनको पालना गराउने निकाय हो गृह मन्त्रालय। अनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग मात्र होइन, 77वटै प्रमुख जिल्लाधिकारीको नेतृत्व र परिचालन गर्ने व्यक्ति हुन् गृहमन्त्री रामबहादुर थापा। तर आफन्त र सहयोगीका गलत कामका कारण गृहमन्त्री थापा भनाई विवादमा तानिएको छ।
निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्या र संगठित अपराधको अभियोगमा पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारामा रहेका समीरमान सिंह बस्नेत र उनले चलाएको फिरौती उठाउने गिरोहसँग जोडिएको भन्दै गृहमन्त्री थापाका सहोदर भाइ नरेश पक्राउ परे। फिरौती असुली संलग्नताको अभियोगमा नरेश विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। उनी धरौटीमा रिहा भइसकेका छन्। वर्ष दिन अघि गृहमन्त्री थापाका सल्लाहकार सूर्य सुवेदीले राष्ट्रिय ट्रमा सेन्टरका एक चिकित्सकलाई मन्त्रालयमा बन्धक बनाएको आरोप लाग्यो। त्यसो त गृहमन्त्री पुत्र प्रतीकले समेत पोखराको एक होटलमा हुलदङ्गा गरेकोदेखि प्रहरीको सरुवा बढुवामा समेत दबाब दिने गरेको आरोप नयाँ होइन। यी घटनाले गृह मन्त्रालय जस्तो संवेदनशील निकायको नेतृत्व सम्हालेका मन्त्री निकटतम व्यक्तिहरूको क्रियाकलापका कारण बदनाम हुन थालेको देखाउँछ। तर गृहमन्त्रीका सल्लाहकार सुवेदीको तर्क यस्तो छ।
गृहमन्त्रीको नाम बेचेर त्यही प्रकृतिको चाहिँ गल्ती गरेका छन्, उसलाई एउटा थप कारवाही हुनुपर्छ भन्ने नै हाम्रो मान्यता हो। त्यसमा कहीँ गएर चाहिँ उसलाई बचाउनुपर्छ, अरू ढङ्गले चाहिँ मोल मुलाइजा गर्नुपर्छ भन्ने कहीँ पनि छैन। त्यो तपाईँले यो कुरा राम्रोसँग अनुसन्धान गर्नुहोस्। हरेक केसहरूमा चाहिँ यहाँ गृह मन्त्रालयको गृहमन्त्रीको नाम लिएर चाहिँ एकाध हामीले पहिला पनि सुनेका छौँ, अब बाहिरको मान्छेहरू, त्यसप्रति हामीले निर्ममतापूर्वक कुल्चिएका छौँ त्यसलाई।
थापा पद र शक्तिमा रहेको मौका छोपेर उनको निजी सचिवालयदेखि पारिवारिक सदस्यहरू राज्य संयन्त्रका काममा दखल दिनेदेखि कानुन हातमा लिनेसम्मका काममा मुछिएका छन्। तर गृहमन्त्री थापा आफ्नो नाम दुरुपयोग भएकोतर्फ सचेत देखिँदैनन्। पूर्व सचिव चण्डी श्रेष्ठ भन्छन्,
सबै कुरा सचिवले सोधेर गर्ने, विमति भयो भने अर्को थर्ड पार्टी बोलाएर राय लिन पनि सकिन्छ, थर्ड पार्टीसँग कुनै कन्सल्टेसन गर्न सकिन्छ। त सचिव बनेकोलाई चाहिँ कसैले विश्वास गरेका छैन अनि आफ्नै सचिवालयका मान्छेहरू, त्यो पनि पहिलाका आफ्नै टिमहरू। त्यसकारण पहिलेदेखि गरिआएको उहाँहरूले त्यसरी नै हो। अहिले पनि मैले भने तपाईँ जे बिउ रोप्नुभयो त्यही नै आउँछ फल।
गृहमन्त्रीले निजी सहयोगका लागि नियुक्त गरेका व्यक्तिहरूले उनको दैनिक काममा सघाउने बाहेक मातहत निकायका काम कारवाही र सरकारका नीतिगत निर्णयमा कुनै दखल दिन पाउँदैनन्। मन्त्रीका मुख्य सल्लाहकार सम्बन्धित मन्त्रालयका सचिव हुन्।
तर सहयोगी र सल्लाहकारका नाममा गृहमन्त्री थापाले आधा दर्जनभन्दा बढीलाई नियुक्ति दिएका छन्। यसले पनि उनी आफन्तवादको घेराबाट आफूलाई मुक्त राख्न खोज्दैनन् भन्ने प्रस्ट्याउँछ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
मुलुकमा बैंक तथा वित्तीय संस्थाको संख्या विस्तार भए पनि केही स्थानीय तहमा अझै पनि वित्तीय पहुँच पुग्न सकेको छैन। पछिल्लो एक वर्षमा मात्रै बैंक तथा वित्तीय संस्थाका 2000 भन्दा बढी शाखा संख्या विस्तार भएका छन्। खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका क्षेत्रमा वित्तीय पहुँच पुग्न नसकेको हो। कर्णालीका 4 र सुदूरपश्चिम प्रदेशका 6 स्थानीय तहमा अझैसम्म वित्तीय पहुँच पुग्न नसकेको केन्द्रीय बैंकको तथ्याङ्कमा उल्लेख छ। संघीय सरकार समेत रहेका मुख्य प्रशासनिक केन्द्र प्रदेश 3 मा समेत पूर्ण रूपमा वित्तीय पहुँच पुग्न सकेको छैन। प्रदेश 5 का सबै स्थानीय तहमा भने वित्तीय सेवा पुगेको छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको शाखा संख्या 8805 पुगेको छ। यस्तै 753 स्थानीय तहमध्ये 737 स्थानीय तहमा वित्तीय पहुँच पुगेको केन्द्रीय बैंकको तथ्याङ्कमा उल्लेख छ। सरकारले अघिल्लो आर्थिक वर्षको बजेट मार्फत नै सबै स्थानीय तहमा वित्तीय पहुँच पुर्याउने घोषणा गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। मुलुकमा हाल वाणिज्य बैंकको संख्या 28, विकास बैंक 33, वित्त कम्पनी 25 र लघुवित्त वित्तीय संस्थाको संख्या 65 छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्कुल कलेज पढ्ने छात्राको सुरक्षालाई ध्यानमा राख्दै प्रदेश 2 सरकारले बेटी सुरक्षा अभियानको थालनी गरेको छ। पढ्न हिँडेका छात्रामाथि एसिड प्रहारसम्मको घटना बढेपछि प्रदेश सरकारले बेटी सुरक्षा अभियान थालनी गरेको हो। छात्राको सुरक्षालाई ध्यानमा राख्दै तयार पारिएको बेटी सुरक्षा अभियान प्रदेश 2 को 8वटै जिल्लामा लागू गर्ने प्रदेश सरकारको तयारी छ। विद्यालय पढ्ने छात्रामाथि एसिड प्रहार र यौन हिंसाको घटनाले छात्रा असुरक्षित भएपछि प्रदेश सरकारले बेटी सुरक्षा अभियान ल्याएको आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले जानकारी दिनुभयो। मन्त्री यादवका अनुसार विद्यालय र कलेजमा विद्यार्थीकै पोसाकमा रहने सुरक्षाकर्मीले अवाञ्छनीय गतिविधि निहाल्नेछन्। प्रदेशमा मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियानमै बेटी सुरक्षा अभियान जोडिने उहाँले बताउनुभयो। अभियानमा छात्रालाई अनिवार्य आत्मसुरक्षा तालिमको व्यवस्था, छात्रा सुरक्षाका लागि प्रहरी र महिला अभियन्तालाई कार्यक्रममा जोडिने मन्त्री यादवले जानकारी दिनुभयो।
स्थानीय तहको सानो सहयोगले ठूलो हौसला मिलेपछि पाल्पाको रिब्दीकोट गाउँपालिका अन्तर्गत सिंगो मैनादी गाउँका किसान गोलभेडा खेतीमा जुटेका छन्। गाउँपालिकाले गोलभेडामा किलोमा 1.5 देखि 2.5 रुपियाँ अनुदानको व्यवस्था गरेपछि झण्डै 100 बढी किसानले गोलभेडाको व्यावसायिक खेती गर्न थालेका हुन्। पाल्पाबाट सहकर्मी माधव अर्यालले पठाएको यो सामग्री।
पाल्पाको रिब्दीकोट गाउँपालिका पालु मैनादीका किसान गोलभेडा बजार पठाउन व्यस्त छन्। गाउँका किसानले संकलन गरेको ताजा गोलभेडा क्यारेटका क्यारेट पोखरा, बुटवल र भैरवाको बजारमा उपभोक्ताले पाउन् भनेर काममा व्यस्त भएका हुन्। चर्को घाम छालेर बेलुकी पखर टिपेको गोलभेडा उनीहरूले रातारात बजारमा पठाउने गर्छन्। स्थानीय कृषक दानबहादुर कुँवर।
गत वर्ष मैनादी कृषि सहकारीले यहाँका कृषकहरूले टमाटर तरकारी उत्पादन गर्ने कृषकहरूले 2 लाख केजी टमाटर उत्पादन गरेर पोखरा, भैरवा, बुटोल पठाए र 1 करोड बराबरको यहाँ आम्दानी भित्री हो टमाटर खेतीबाट। र यस वर्ष चाहिँ 2,75,000 केजी उत्पादन गर्ने र किसानहरूले 2.5 करोड रुपियाँको कारोबार गर्ने मैनादी कृषि सहकारी संस्थाले आशा राखेको छ।
रिब्दीकोट गाउँपालिकाका किसानलाई व्यावसायिक बनाउने र अर्थोपार्जनमा अगाडि बढाउन उत्पादनमा आधारित अनुदान दिने नीति लिएपछि किसानलाई हौसला मिलेको हो। मैनादी कृषि सहकारी संस्थाका अध्यक्ष बेनबहादुर पुन मगर।
1 रुपियाँदेखि लिएर 2.5 रुपियाँसम्म दिने। जब बिउ बियाड राख्ने समयमा किसानको चाहिँ उत्पादन गर्ने किसानलाई हेरेर त्यसको मूल्याङ्कनको आधारमा चाहिँ नि बिउ उसमा चाहिँ दिने गरिन्छ, अनुदान चाहिँ हामीले दिने गरिएको छ।
गाउँसभाको निर्णय अनुसार किसानलाई सहकारी र समूहमा संकलन गरेको उत्पादनमा आधारित अनुदान दिने नीति लिएको छ। 501 देखि 2000 केजीसम्म सहकारी मार्फत बिक्री गर्ने किसानलाई प्रति केजी 2 रुपियाँ 50 पैसा अनुदान पाउँछन्। 2001 देखि 5000 केजीसम्म उत्पादन गर्नेले 2 रुपियाँ र 5000 केजी भन्दा माथि उत्पादन गरी बिक्री वितरण गरेमा 1 रुपियाँ प्रति केजी अनुदान पाउने कार्यविधि बनेको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो।
कृषि शाखा मार्फत हामीले तालिम दिने र सिप सिकाउने मात्रै होइन, उहाँहरूलाई औषधि कसरी प्रयोग गर्ने, कसरी कमभन्दा कम विषादी प्रयोग गर्ने र हाम्रो उत्पादनलाई बजारसम्म लैजाँदाखेरि अन्यत्र क्षेत्रसित प्रतिस्पर्धा गरेर उहाँहरूलाई सधैँभरि उत्पादनमा टिकाउन सक्नको निम्ति पनि हामीले उहाँहरूलाई तालिम दिने, अनुदान दिने, उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति भ्रमण गराउने, सिधै हामीले उहाँहरूलाई अन्य चिजहरू प्लास्टिकहरू भयो, सिँचाइका कुरा भयो, यावत कुरामा हामीले सहयोग गरेका छौँ।
अघिल्लो वर्ष दुध र गोलभेडाका लागि कार्यविधि बनाएको गाउँपालिकाले यस वर्ष पुनः फलफूल र मासुका लागि अनुदान दिने व्यवस्था गर्दैछ। किसानलाई आत्मनिर्भर मात्र नभई व्यावसायिक बनाउने नीति गाउँपालिकाको रहेको प्रमुख प्रशासकीय अधिकृत ऋषिराम अर्जेलले बताउनुभयो।
कृषकलाई प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले हामीले मासुमा, फलफुलमा, अहिले हाम्रो यो मैनादी क्षेत्र सुन्तलाको समेत पकेट क्षेत्रको रूपमा परिचित छ, त्यस हुनाले सुन्तलामा समेत यसलाई विस्तार गर्नुपर्छ। सँगसँगै अरू कृषकहरूले उत्पादन गरेका अन्य कृषिजन्य उत्पादनमा पनि अनुदानलाई विस्तार गर्दै जानुपर्छ र कृषकहरूलाई बढीभन्दा बढी व्यावसायिक बनाउनुपर्छ। यसलाई चाहिँ जीविकोपार्जन मात्रै होइन कि यसलाई अर्थोपार्जनको एउटा बलियो माध्यमका रूपमा हामीले विकास गर्नुपर्छ भन्ने हाम्रो गाउँपालिकाको लक्ष्य छ।
अघिल्लो वर्ष बिउमा मात्र अनुदान पाएका किसानले 2 लाख केजी उत्पादन गरेका थिए। यस वर्ष 2,75,000 केजी पुर्याउने योजना बनाएका छन्। एउटै गाउँमा एकै सिजनमा 1.5 देखि 2 करोड नगद भित्र्याउने उनीहरूको योजना यस वर्ष सफल हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
आर्थिक, सामाजिक र विकासको सूचकाङ्कले पछि परेको दोलखाको कालिन्चोक गाउँपालिकाको क्याम्पोल र बेगुम्पामा कम उमेरमा आमा बन्नेको संख्या उल्लेख्य छ। बालविवाहको परम्परा रहेको त्यहाँ बालविवाह अन्त्य भएको भनिए पनि अझै कायमै छ। 20 वर्षकै उमेरमा त्यहाँका महिलाले 3 देखि 4 जनासम्म सन्तान जन्माएका छन्। अधिकांश सीमान्तकृत थामी समुदायको बस्ती रहेको सो स्थानका युवा रोजगारीका लागि भारतको सिक्किम, दार्जिलिङ पुग्ने गरेका छन्। कालिन्चोक गाउँपालिकामा 62% जनसङ्ख्या सीमान्तकृत थामी समुदायको छ। सबै सूचकाङ्कमा कमजोर देखिएपछि प्रदेश सरकारले यी समुदायको वृत्ति विकास र रोजगारीका लागि गएको वर्ष 5 करोड अनुदान दिएको थियो। वर्षौंदेखि गैर सरकारी संस्थाले करोडौं यही समुदायका लागि खर्च गरेको कागजी तथ्याङ्कमा उल्लेख छ। तर यो समुदाय भने चेतना अभावमा कुप्रथामै अझै रुमलिरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। महालेखा परीक्षकको कार्यालयले कृषि परियोजना सञ्चालन गर्दा सरकारी निकायमा उपलब्ध जनशक्तिको उपयोग गरी परामर्शदाता खर्चमा कमी ल्याउन सुझाएको छ। कृषि क्षेत्रमा आएको अनुदान परामर्शदातालाई खुवाउँदैमा ठिक्क हुने प्रति सचेत गराउँदै महालेखाले परामर्श सेवाको खर्च कटौतीको सुझाव दिएको हो। दात्री निकायसँगको सम्झौतामा वैदेशिक सहायताबाट कृषकलाई अनुदान वितरण गर्ने परामर्श सेवाको अनिवार्यताले यस्तो अवस्था निम्तिएको उसको भनाइ छ। आर्थिक वर्ष 74-75मा वैदेशिक निकायको अनुदान तथा ऋण सहायतामा सञ्चालित कृषि परियोजनाको संख्या 9वटा थियो। ती परियोजनाले एक वर्षमै परामर्शदाताका नाममा 2 अर्ब 71 करोड 35 लाख रुपियाँ खर्च गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ, जबकि तिनीहरूको कुल खर्च 3 अर्ब 36 करोड 62 लाख मात्र हो। आर्थिक वर्ष 74-75मा समग्रमा 19 अर्ब 19 करोड खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले सिरियाको उत्तरी क्षेत्रमा स्थल आक्रमण सुरु गरेको छ। हवाई हमला गरेको केही घण्टामा उसले स्थल आक्रमण सुरु गरेको बीबीसीले जनाएको छ। यसअघि हिजो टर्कीको सेनाले सीमा क्षेत्रमा रहेका थुप्रै सिरियाली नगरहरूमा हवाई हमला तथा गोलाबारी गरेको थियो। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले कुर्द लडाकुहरूलाई हटाएर सिरियाली शरणार्थीका निम्ति सुरक्षित क्षेत्र निर्माणका लागि सैन्य कारवाही गरेको बताउनु भएको छ। टर्कीका फौज युफ्रेटिज नदीको पूर्वी क्षेत्रमा पसेर आक्रमण गरिरहेका छन्। टर्कीको पछिल्लो कदम गलत भएको भन्दै अमेरिकाले विरोध जनाएको छ। यसअघि अमेरिकाले सो क्षेत्रबाट आफ्नो सैन्य फौज हटाएको थियो। पश्चिमा मुलुकहरू फ्रान्स, जर्मनी र बेलायत लगायतले टर्कीको आक्रमणको भर्त्सना गर्दै सोबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सुरक्षा परिषदको बैठक आह्वान गरेका छन्। टर्कीको आक्रमणले सिरियाको सो क्षेत्रमा IS विरुद्ध मिलेको सफलता उल्टने र गम्भीर मानवीय सङ्कट निम्तिने भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका हुन्।
अब खेल प्रसङ्ग। ओमानमा जारी टी–20 सिरिजको आफ्नो अन्तिम खेलमा नेपालले आज आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोली सिरिजको सुखद अन्त्य गर्ने योजनामा एकअर्का विरुद्ध मैदान उत्रनेछन्। औपचारिक टी–20मा पहिलो पटक भिड्न लागेका नेपाल र ओमान नतिजा आफू अनुकूलको निकाल्ने प्रयासमा रहनेछन्। एमिरात स्थित क्रिकेट मैदानमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे खेल सुरु हुनेछ। हिजोको खेलमा आयरल्यान्डसँग 13 रनले पराजित भएको नेपाल आजको खेलमा जित हात पार्दै शीर्ष स्थानको ओमानलाई हराउँदै उपाधि होडलाई कायम राख्न चाहन्छ। समान 3 खेल खेलेका ओमान र नेपाल मध्ये नेपालले एक खेलमा हार बेहोरेको छ भने ओमानले खेलेका सबै 3 खेलमा जित हात पारेको छ। त्यसअघि सोही मैदानमा बिहान 11:15 बजे हङकङ र नेदरल्यान्ड्स भिड्नेछन्।
सन् 2022मा हुने फिफा विश्वकपका लागि एसियाको दोस्रो चरणको छनौट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र अस्ट्रेलिया बीचको खेल क्यानबेरा स्थित जीआईओ स्टेडियममा नेपाली समयअनुसार 2:45 बजे सुरु हुनेछ। पहिलो खेलमा कुवेतलाई सहज रूपले पराजित गरेको अस्ट्रेलिया नेपाल विरुद्ध फराकिलो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा पुग्न चाहन्छ। पहिलो खेलमा कुवेतसँग फराकिलो हार भोगेको नेपालले दोस्रो खेलमा चाइनिज ताइपे विरुद्ध जित निकालेको थियो। 3 अङ्कमा तालिकाको चौथो स्थानमा रहेको नेपाल कंगारू टोली विरुद्ध कम्तीमा बराबरी गर्ने योजनामा रहेको छ। खेलका लागि अस्ट्रेलियामा रहेका हजारौं नेपालीले टिकट खरिद गरेको अस्ट्रेलियाली फुटबल संघले जनाएको छ। नेपालले अस्ट्रेलियासँग होम म्याच 2020 को मार्च 31 मा खेल्नेछ। नेपालको समूहमा एसियाली पावर हाउस अस्ट्रेलियासँगै जोर्डन, कुवेत र चाइनिज ताइपेई रहेका छन्।
इन्डिया र साउथ अफ्रिका बीचको दोस्रो टेस्ट क्रिकेट आज सुरु हुँदैछ। भारतको पुणेमा नेपाली समयअनुसार बिहान 9:45 बजे दोस्रो टेस्ट सुरु हुनेछ। वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत इन्डिया र साउथ अफ्रिका बीच 3 म्याचको टेस्ट सिरिज हुनेछ। पहिलो टेस्टमा भारत 203 रनले विजयी भएको थियो। सिरिजलाई बराबरीमा पुर्याउन साउथ अफ्रिकालाई दोस्रो टेस्ट जित्नै पर्ने दबाब रहेको छ।
श्रीलङ्काले घरेलु टोली पाकिस्तान विरुद्धको 3 खेलको टी–20 सिरिज क्लिन स्वीप गरेको छ। गैराती भएको तेस्रो तथा अन्तिम टी–20मा 13 रनको जित निकाल्दै श्रीलङ्काले सिरिज 3-0ले क्लिन स्वीप गरेको हो। लाहोरमा श्रीलङ्काले दिएको 148 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 20 ओभरमा 6 विकेट गुमाएर मात्र 133 रन बनाउन सक्यो। पाकिस्तानका लागि ह्यारी सोहीले 52 रनको इनिङ्स खेले, बाबर आजमले 27 रन बनाए। श्रीलङ्काका हसरङ्गा डी सिल्वाले 3 र लाहिरु कुमाराले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 7 विकेट गुमाएर 147 रन जोडेको थियो। श्रीलङ्काका लागि ओसाडो फर्नान्डोले अभिजित 78 रन बनाए। पाकिस्तानका मोहम्मद आमिरले 3 विकेट लिए। यो सँगै श्रीलङ्काले टी–20 वरीयताको शीर्ष स्थानको टिम विरुद्ध क्लिन स्वीप गरेर ऐतिहासिक सफलता हात पारेको छ। श्रीलङ्काले पहिलो पटक वरीयताको शीर्ष टिम विरुद्ध जित सिरिज क्लिन स्वीप गरेको हो। आइसिसीको टी–20 वरीयतामा पाकिस्तान शीर्ष स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:01 भयो भने सूर्यास्त भरे साँझ 5:41 हुनेछ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि दिवा र पवन आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।